अघि गर्छु। त्यसरी त्यसरी बसेर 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 बसेर।
कि आम्बो, नाइस।
यो मेरो बुकी ल्याएर मैले राखेको छु।
हो। तल तिम्रो।
यो हेर्नु न।
दामी रहेछ। प्रतुल, अट्दिनौ तिमी त्यहाँबाट?
लु।
त डरलाग्दो सुनेनौ, चियापत्ती र चिनी भुटेको चिया अरे यो।
हो, त्यो देखाउँछ नि युट्युबमा क्या यसरी।
हेलो, गुड मर्निङ। र हामीले चिया चाहिँ खाइसक्यौँ। अब म चाहिँ रुम सफा गर्न आँटेको। अन्त मलाई चाहिँ पुरा ब्याक एक पनि हुँदैछ हो। अन्त मम्मी पनि अलिक बिमार हुनुहुन्छ। अन्त घरमा आइरहेको छौँ हामी चाहिँ अहिले चुरीपोटीमा। अलिक रेस्ट पनि हुन्छ नि त, माथि रुममा बसेको जस्तो हुँदैन। रुममा त अब कति बेसी काम गर्नुपर्छ, यतै उतै हो, म्यानेज गर्नुपर्छ। फेरि ड्युटी पनि नानी लिएर जानु कति प्रब्लम हुन्छ हो। घाम आउँदैन, लुगा सुक्दैन। अन्त एक दुई दिन चाहिँ यहीँ बसेर हामी अन्त अलिकति रेस्ट गरौँ भन्यो। अन्त रुममा चाहिँ यति बेसी मैला निक्लिरहेको छ भुइँभरि, यतै पनि लुगा उतै पनि लुगा। हिजो पनि हामी भ्याएन हो। अन्त यो सबै मिलाएर चाहिँ अन्त बाहिर पनि सफाहरू गर्नु पनि छ। आजको वेदर चाहिँ यस्तो छ हो, दामी देख्छ हो। अनि यहाँ तल चाहिँ सबै हाम्रो आफ्नो मान्छेहरू बस्नुहुन्छ होइन। उयो के भन्छ, यता सानीमाको चाहिँ घर चाहिँ अलिक यता पर्छ, यता पर्छ। सुत्दिनँ आद्या, सुतौँ न ल। देखाउनु न, ममा देखिनँ। खोइ कहाँनिर आयो? कता आयो? त्यहाँ आया भयो। खोइ देखाउनु त, ममा जाति पारिदिउँ। ओम फम फुम फम फुम फट स्वाहा। के बेसी टोक्छ हौ तिमीलाई त मच्छरले न हौ। नानीलाई नुहाउनु लागि चाहिँ अब पानी रेडी गर्दैछु हो, बाहिरै लगेर नुहाइदिनु पऱ्यो हो। हाई भन्नु न, हामी चाहिँ भर्खर नुहाइसक्यौँ भन न।
हाई भनिदिनु।
हेर्नु न उसको कपाल नुहाइसकेर कस्तो दामी हुन्छ कि।
वा, सिल्की सिल्की बा।
वाउ, नानी कपाल हटाइदिनुहोस् त, कपाल हटाइदिनु न, यसो गरिदिनु न, कपाल हटाउनु न।
कपाल हटाइदिनु।
अँ, कपाल हटाइदिनु न।
ऐनामा हेरेर हटाइदिनु नि त लु।
आमा नक्कली कपाल हटाउ, कपाल हटाउ न, कपाल भन्छौ न।
ऐ।
को को बोलाउ न, आउनु भन। मामा यसो गरिदिनु न, कपाल हटाउ न, कपाल हटाउ न।
आद्या चाहिँ भर्खर हामीले चाहिँ यसरी घाममा मजाले नुहाइदिइकन हो, किनभने अब हामी देउरालीमा चाहिँ नुहाउनु पाउँदैन नि त कि यस्तो मजाले घाममा।
आया भइहाल्यो।
अन्त त्यहाँदेखि यहाँ चाहिँ यस्तो दामी इन्भाइरोमेन्टमा।
नानी पनि उठ्यो। नानीले उठ्ने बित्तिकै माम माम भन्यो होइन। अन्त मैले खाजाहरू खुवाएँ नानीलाई चाहिँ हो। अन्त हामीलाई चाहिँ अब थुक्पा बनाउन आँटेको। अनि त्यसको लागि चाहिँ अब आलु बसाउँछु। यहाँ चाहिँ पानी उम्लिसकेको छ हो। अन्त यसमा चाहिँ थुक्पा हाल्न आँटेको। यो नुडल्सलाई हालेर उमाल्छु। हालिसकेको छु, थुक्पा उम्लिँदैछ हो। अन्त यहाँ चाहिँ आलु उसिन्दैछ, मलाई हेर्दै हाँस्नुहुँदैछ। अलिकति लुक्स पनि चेक गर्दै, कतै म क्यामेरामा not so handsome आउँछु कि भनेर। निम्बु छ कि छैन भनेर सोच्दै थिएँ कि म चाहिँ। निम्बु चाहिँ यहाँ एक झोला रहेछ हो। यी बाबा र ऊ बहिनी चाहिँ घुमेर आएको। हाई भन।
हाई।
म त बोक्दिनँ अहिले, बिजी। आद्या, आद्या, ममा खाजा नबनाउनु, नबनाउनु खाजा, म बोक्दिनँ नि। ऊ यस्तै गर्छ जहिले पनि। म खाजा बनाउँदाखेरि चाहिँ यसरी ऊ झुन्डिबस्छ। हजुर, सिएम सरको भाषण हेर्दैछ उहाँहरू चाहिँ। निम्बु खाउँ ल।
अब शनिबार आइरहेको छ।
मिठो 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 भयो।
शनिबार आइरहेको।
त्यति भए धेरै हो नि।
त्यो पाक्नुपर्छ नि त पहिला, अन्त दिन्छु। यो चाहिँ आलु उसिनेर हो, मैले यस्तो सानो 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 बनाएको छु, रेडी छ। अन्त प्याज हालेर टमाटर हालेर पकाउँछु आलु। चाहिँ गार्निसिङको लागि चाहिँ प्याज र काँक्रा रेडी गरेको छु हो।
अन्त आलु पनि रेडी भइसकेको छ। अब यो पनि सर्भ गर्नु लागि रेडी रेडी भयो आलु थुक्पा चाहिँ हो। हामी चाहिँ पिरोहरू खाँदैन नि त त्यति बेसी, म चाहिँ खान्छु तर मेरो लागि चाहिँ म अलग्गै अचारहरू हाल्छु।
हामी चाहिँ अब फर्किने बेला भयो नि त कि, अब रुममा गएर बस्ने, अनि त्यहाँदेखि चाहिँ एक दिन दुई दिन जस्तो त्यहाँ बसेर ड्युटी गरेर त्यहाँदेखि फेरि आउने, किनभने नानीको भ्याक्सिन छ हो। नानीको भ्याक्सिन लगाइसकेपछि चाहिँ फेरि नानी अलिक ज्वरोहरू आउँछ, के के हुन्छ, अब फेरि रुममा अलिकति अप्ठ्यारो हुन्छ। यहाँनिर छ भने चाहिँ मम्मी बाबाहरू पनि हुनुहुन्छ, हेल्प हुन्छ हो। त्यहाँदेखि अलिकति सबैजनाको सपोर्ट पाइसकेपछि अलिक हेल्प हुन्छ। माथि पनि हुनु त रेखादीहरू पनि हुनुहुन्छ, तर पनि अब यहाँ घरमा खेल्ने ठाउँहरू भएको जस्तो चाहिँ हुँदैन नि त होइन। अब तर अब आफूलाई पनि कस्तो कस्तो त लाग्छ नि। अब यसरी यहाँ हेर्नुहोस् न, यस्तो दामी ठाउँ, बिहानै यस्तो हेर्नु पाउँछ होइन। नानीको लागि पनि यस्तो खेल्ने ठाउँहरू छ। यो सबै कुराहरूलाई छोडेर जानुपर्छ, तर केही छैन, एक दिन दुई दिन बादमा आइहाल्छौँ। बाई बाई भनिदिनु भगवान्लाई। आदु भगवान्लाई बाई बाई भनिदिनु, नाम भनिदिनु, प्रणाम भनेर। फेरि ल के रहेछ के रहेछ के रहेछ? ए त्यो त भगवान्ले हेर्ने होइन है, भगवान्ले हेर्ने होइन। तर नानी पनि त भगवान्कै रूप हुन्छ भन्छ है, तिमीले हेर्दा पनि हुन्छ, केही हुँदैन। हाम्रो प्रणामी धर्ममा चाहिँ अब यसरी एकदम भगवान्लाई सजाएर, राधा कृष्ण हो राजीलाई सजाएर चाहिँ हामी यसरी राख्छौँ नि त कि। अनि हाम्रो यी सानो बाल गोपाल यसरी राखेर गर्छौँ। अन्त हामी नानीलाई पनि साह्रै मनपर्छ मन्दिरको है, हो नि किन जहिले आएर यतै बसिबस्छ। ल आद्या जाउँ हिँड, अब जानुपर्छ।
हामी चाहिँ घरबाट निस्क्यौँ अहिले हो। अन्त यहाँ हुन्छ म पछाडि निशा छ, हाम्रो निशा त अब सँगै हुन्छ जहिले पनि हामीसँग हो। अन्त नानी चाहिँ यहाँनिर सेलरोटी खाँदैछ हो। कस्तो रहेछ नि सेलरोटी? अब चाहिँ हामी बहिनीको घर जाँदैछौँ, मेरो नन्दको घर होइन। उसले चाहिँ माथिपट्टि घर उठाउँदैछ नि त, आफ्नै बनाउँदैछ फ्ल्याट होइन। अब यत्रो सानो उमेरमा उसले यस्तो दामी काम गरिरहेको छ हो, आफ्नो पैसाले भाइ अनि बहिनी दुईजनाले मिलेर होइन, बिचरा जुगाड गरेर भए पनि दामी बनाउँदैछ माथिल्लो तला चाहिँ होइन।
आफ्नो पैसाले
अन्त हामीलाई चाहिँ हेर्नु मन पर्यो अचानकै होइन, गान्तोक फर्किनुभन्दा अगाडि चाहिँ गएर हेरेर चाहिँ जाउँ भनेर चाहिँ हामी निस्केको हो। रात चाहिँ पर्न आँटिसक्यो, पानी पनि पर्न आँटिसक्यो, तर पनि जाने भनेर डिसिजन लिएर चाहिँ अब हामी जाँदैछौँ। यहाँ चाहिँ बहिनीको घर हो, माथिको ब्लू कलरको छाना भएको चाहिँ हो। बहिनीको घर चाहिँ यस्तो दामी देख्दैछ नि यहाँबाट चाहिँ अहिले चाहिँ हो। भित्रबाट झन् दामी बनायो होला बहिनीले हो। आमामा रोड चाहिँ बनाउनु पर्ने रहेछ।
को भेट्न आँटेको हेरेर आर्य दिदी, आर्य दिदी भेट्न आँट्यो है हाम्रो आजले।
बुनु हो, माथि माथि चुरीबोटेबाट आउनु भएको।
चुइङ्गम निकालेको हेर्नु आर्यसीले।
लु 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 लु, यो लुगा डस्टबिनमा फ्याँकिहाल्नु, छिटो छिटो डस्टबिनमा बाहिर फ्याँक्नु न। खोइ माया गरिदिएको बुनुलाई, आद्यालाई हगी गरिदिनुहोस्, हगी गरिदिनुहोस्, हगी गरिदिनुहोस्।
उसको त बदमास नौकर भएछ नि है।
त्यसरी त्यसरी होइन, त्यसरी बसेर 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 मायाले यसरी हगी गरिदिनुहोस् त, यसरी हगी माया। लु।
Bye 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 bye. सँग मजा आयो, मजा आयो आर्य दिदीसँग।
के भयो भयो उसलाई थाहा पनि भएन।
आर्य दिदी है खुसी भइरहेको थियो नि आर्य दिदी नि आदुलाई देखेर।
कोसिसै गर्नु सक्नु।
मा चाहिँ हामी आएर सब्जी किन्न आँटेको होइन। सब्जी त त्यस्तो केही देखिनँ मैले त, सब्जी त पुरा रहेछ, कस्तो सानो सानो गट्टा रहेछ है। मिठो हुन्छ यो।
मिठो हुन्छ त, कलिलो हो नि।
सागको बिटा चाहिँ दामी लाग्यो। अब कत्रो ठुलो बिटा रहेछ, 60 रुपियाँ अरे हो। अन्त एक पावा सिमी हजुर अझै हालिदिनु। होइन सानो सानो के, तर यो राम्रै हुन्छ होला खाना त नि। अझै भयो। आमामा यो त बेसी हुँदैन मलाई। आदु र बाबा चाहिँ भित्र बिजी भइरहेको रहेछ। अब चाहिँ हामी जान आँटेको हो। सब्जी किन्यौँ हामीले हो। गट्टा त यति साह्रो महँगो रहेछ कि आम, गट्टा कति अरे भन्नु न, यत्रोबाट डल्लाको 120 अरे कि होइन। हामी चाहिँ देउराली आइपुग्यौँ हो। आउने बित्तिकै ऊ ठुलो मम्मीले माया गर्नुहुँदैछ आदुलाई चाहिँ। अन्त यहाँ प्रत्युष र प्रत्युषा चाहिँ, प्रत्युषा फोन नचलाऊ, नो नो हो।
दुईजनाको चाहिँ बेड चाहिँ यस्तो दामी भएछ कि आम्बो, नाइस।
यो मेरो बुकी ल्याएर मैले बसिराखेको छु।
हो। तल तिम्रो
यो हेर्नु लु।
दामी भएछ। प्रतुल, अड्दिनौ तिमी त्यहाँबाट?
लु।
यो त डरलाग्दो दामी भएछ है, बेड चाहिँ दामी भएछ हो। हो, कुन चाहिँ? ए, चलते late, let's go we are late लाई हिन्दीमा अहिले चलते लेट हो गए, let's go we are late भनेको होइन। दामी है। अब चढी हेरौँ न, म चढ्छु नि।
तँ अट्दैनस् होला हौ।
म चढ्छु ल।
आजकल
ये तो खान्छ।
हाम्रो सपना चाहिँ तर वाह, यो ममालाई हेर। हाम्रो आद्यालाई चाहिँ भर्खरै माथि लिएर गएको छ पुङ्कुलीलाई। खुसी भयो।
मजा आयो, मजा आयो दादाहरूको बेडमा। अब यो होस् प्रतु। ओइ, के गरेको? ए वा, रेखाले त मलाई क्रम्बलको भन ल्याइदिएछ। खोइ खोल न हौ, हेरौँ न। पैसा मायाले बर्थडेको मिठाई दिए मलाई, प्री बर्थडे मिठाई होइन। क्या बोल्ती हो निशा?
वो नहीं।
कति रुपियाँ लाग्यो भन्न, म हालिदिइहाल्छु।
म पनि अब।
वा, यो चाहिँ यस्तो मिठो हुन्छ कि अम्बो, यसलाई चाहिँ तताउनुपर्छ तर दामी हुन्छ। अस्ति हामी जाने बेलामा यही र चिया खाइकन गएको।
देखेछ हौ यो नानाले त।
यो कस्तो लाग्यो यो क्लिप?
खै हेरौँ।
मैले बनाएको।
मलाई पनि बनाइदिनु हौ दुई तिनवटा।
तेरो त्यो तैँले ल्याइदिएको थिइस् नि कालिम्पोङबाट, त्यो रबर ब्यान्ड भएको। त्यसलाई निकालेर चाहिँ यसरी बुनिदिएको मैले।
ए हो।
अन्त यो आउटफिटसँग I think होइन म्याच भयो अन्त उसको होइन है, मामा छोरी हो नि त, राम्रै हुनु पऱ्यो नि त है। चाहिँ ऊ खानासाना बनाएर बिचरा भाउजूलाई दुःख भयो आज भाउजू, हामीलाई खाना बनाउनु परेर।
टाँसीले यो बिचको को
म त भक्कु खान्छु है।
म मोटी भयो भने चाहिँ टाँसीले चाहिँ यहाँ यो बिचको को हो भनेर चाहिँ
भाउजू।
हेलो।
यो त बढी इन्सल्ट हो गई। के लिएर आउँदैछ प्रतुले? कसको लागि? आद्याको लागि। आमामा, हेर प्रत्युषाले त यस्तो मजाले ब्रेसलेटहरू पनि बनाउँछ है। देखाउँदा अलिकति मजाले खिचौँ ल। हुन्छ मेरो छोरीको हातमा आमाइना।
प्रतु, मलाई फोन चाम बनाइदेऊ न।
फोन चाम कुन चाहिँ कलर?
कुन चाहिँ कलर छ?
छवटा कलर
ट्यालेन्टेड छ कि मेरो उयोहरू चाहिँ। ला, यहाँ कहिले मजाले टोक्यो यसलाई।
मेरोमा ब्ल्याक, व्हाइट।
लिएर आउन, म हेर्छु।
ला, पुस्क्यो।
मजाले।
उसलाई नि त्यो उतापट्टि रुममा लाने बित्तिकै खुसी हुँदैछ, त्यो माथि चढ्नु पाउँछ।
मन पऱ्यो आद्या?
मा पाइएन भन्थ्यो।
यहाँ देखाउनु छ ब्रेसलेटहरू तिम्रो। आदु।
ब्रेसलेट देखाइदिनु।
ब्रेसलेट देखाइदिनु न मलाई। Wow, so cute. कसले बनाइदिनु भएको? प्रत्युषा दिदी नि? फोन चाहिँ उतापट्टि राखेको छु, झाप चाहिँ पत्तीको होइन, ग्यास ठुलो बालेर त्यहाँदेखि गएर पो लिएर आएको त भयो। त्यो पनि गरेर छाम्दै।
होइन, खोइ।
नानीको खाना बनाउँदैछु होइन। के भयो? यस्तो हुनु पऱ्यो नि दिदी भनेको चाहिँ। के हो यो रातो रातो चाहिँ?
केसरवाला।
केसर वाली चाय मिलेगा कहीं दूर से आने से तो मजा ही आ जाए। के भन्यो? के भन्यो? मेरो कानले सुनेन। चियापत्ती र चिनी भुटेको चिया अरे यो।
हो, त्यो देखाउँछ नि युट्युबमा क्या यसरी। पहिला चिनी हाल्छ अन्त अलिक।
त्यसलाई म बाफ लगाइदिउँ न अलिकति। अँ, भन त अब फिल्समा भन्।
चिनी हाल्छ होइन, त्यहाँदेखि त्यसलाई अलिक कालो कालो, के भन्छ त्यसलाई इङ्ग्लिसमा?
चिया चाहिँ भुटेर खानु भनेर चाहिँ जोक्स थियो जस्तो लाग्यो रेखा यो चाहिँ।
ए भगवान्, चिनी हालेर त्यो अन्त त्यहाँदेखि चियापत्ती हाल्छ, त्यहाँदेखि त्यसलाई उयो गर्छ।
अँ, भूत बोलेको जस्तो देखिरहेको छ यहाँबाट। अहिले चाहिँ रातिको 9:30 भइरहेको छ होइन। अनि त्यहाँदेखि रेखाको चाहिँ यो ह्याङ्गर आएको रहेछ। अन्त प्रत्युष र अनमोल भएर चाहिँ फिक्स गरिदिनु हुँदैछ हो। आद्या चाहिँ रेखा सुताउनु ट्राई गर्दैछ हो, तर आद्या चाहिँ आफै ऐना हेर्दै नक्कल पारिरहेको छ, डान्स गरिरहेको छ ऐना हेरेर।
उल्टा भयो भाइ, उल्टा भयो, बाहिरबाट हो, बाहिरबाट हो।
गीत गाएको नक्कली ऐना हेर्दै, यो आफैलाई हेर्दै गीत गाइरहेको छ आद्याले।
के पुस्नु भएको आदु? हँ? भुइँ।